गगन थापा, मैले तपाईँलाई पटक पटक सजग गराएको थिएँ। आफ्नो जिउमा भैँसी हिँडिरहेको छ, अर्काको आङको तपाईँ टेलिस्कोप लगाएर जुम्रा नहेर्नुहोस् नि, फेरि चरिनाङ्गो बनाउँछन्। याद गर्नुहोला, सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो पनि गगन थापालाई कसले सिकाइदिने? गगन थापाको चुरीफुरी तपाईँलाई थाहा छ, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ। दुई तिनवटा नागरिकता बेच्नेको सवालमा मात्रै होइन, देशको महत्त्वपूर्ण सूचना बेच्नेको विषयमा पनि छानबिन हुनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। रवि लामिछानेज्यूको म पार्टीको प्रवक्ता पनि होइन, केही पनि होइन, तर उहाँले जुन तथ्य, तर्क र प्रमाणहरू व्यक्तिको नामै नलिकन किटानीका साथ प्रस्तुत गर्नुभयो, त्यसले उनको नौनारी फत्रके गलाएको छ, ओठतालु खङ्ग्रङ्गै सुकाएको छ। अनि मेरो नजर दौडियो गगन थापातिर, क्यामेराले कमै फोकस गरेको थियो, उनी बेहोस भएर गङ्गालालतिर त गएनन्, कोमामा त पुगेनन् भन्ने मलाई शङ्का लाग्यो। अब तपाईँ संसदमा ट्याउ ट्याउ त गर्नुहुन्छ, मलाई थाहा छ, स्टेरियो टाइपले तपाईँले जवाफ फर्काउने कोसिस गर्नुहुन्छ। वाह क्या बात रवि लामिछानेजी, म त एकदम प्रभावित भएँ। अति गर्नु, अति गर्नु, अति सार नगर्नु। बिरालोलाई जब तपाईँ झ्याल ढोका थुनेर पिट्नुहुन्छ नि, त्यो बिरालो झ्याम्मै तपाईँको कठालो समाउन आउँछ भन्ने गगन थापामाथि जुन सङ्गीन प्रश्नहरू उठाएको थिएँ, अथवा धनराज गुरुङमाथि मैले औलो ठडाएर जुन जुन प्रश्न राखेको थिएँ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई बाहुबली तरिकाले एउटा बुवा उमेरको व्यक्तित्वमाथि हात हाल्न गएका धनराज गुरुङलाई चरिनाङ्गो हुने गरी आज रवि लामिछाने प्रस्तुत हुनुभयो। मान्छेमा जति बिरालो छोपे पनि अन्ततगत्वा के गर्दो रहेछ, न्याउ गरेरै छाडो।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
संसदमा गृहमन्त्री रवि लामिछानेले 2 महिनापछि बोल्ने अवसर प्राप्त गर्नुभयो र उहाँले बोल्नुभयो। जम्मा 9 मिनट 18 सेकेन्ड भन्नुहुन्थ्यो, उहाँले केही त्यहाँ अभिव्यक्तिहरू पनि दिनुभयो। उहाँको अभिव्यक्ति सुन्दा तपाईँलाई के लाग्यो?
उहाँले लगातार लगातार 9 मिनट भने पनि एउटा विशिष्ट अवस्थामा झन्डै 40 मिनट बोल्नुभएछ, 35-40 मिनट। त्यसमा उहाँले यस्तो फ्याक्टहरू प्रस्तुत गर्नुभयो, यस्ता तथ्यहरू दिनुभयो कि म हेर्दै थिएँ, विपक्षी दलको त शिर यसरी झुकेको थियो, अनि मेरो नजर दौडियो गगन थापातिर, क्यामेराले कमै फोकस गरेको थियो, उनी बेहोस भएर गङ्गालालतिर त गएनन्, कोमामा त पुगेनन् भन्ने मलाई शङ्का लाग्यो। किनभने रवि लामिछानेज्यूको म पार्टीको प्रवक्ता पनि होइन, केही पनि होइन, तर उहाँले जुन तथ्य, तर्क र प्रमाणहरू व्यक्तिको नामै नलिकन किटानीका साथ प्रस्तुत गर्नुभयो, त्यसले उनको नौनारी फत्रके गलाएको छ, ओठतालु खङ्ग्रङ्गै सुकाएको छ। र मिस्टर गगन थापा, अब तपाईँ संसदमा ट्याउ ट्याउ त गर्नुहुन्छ, मलाई थाहा छ, स्टेरियो टाइपले तपाईँले जवाफ फर्काउने कोसिस गर्नुहुन्छ, तर तपाईँ नाजवाफ हुनुभयो। के छ तपाईँको त्यसमा? उहाँले जुन जुन प्रश्नहरू तपाईँमाथि सङ्गीन रूपमा उठाउनु भएको छ, त्यसको जवाफ तपाईँसँग छ। त्यति मात्रै होइन, रातो पासपोर्ट बेचुवा, भ्रष्टाचारी, अपराधी, दुराचारीहरूको पनि 3 पुस्ते जन्मकुण्डली नामै नलिकन खोलिदिनु भएको छ। नेपाली काँग्रेस जो भ्रष्टाचारको जगमा उभिएको छ, उसले ठुल्ठुला कुरा गर्नुको कुनै तुक छैन भन्ने कुरा पनि छर्लङ्गै राखिदिनु भएको छ। त्यति मात्रै होइन, उहाँले आफूमाथि यदि छानबिन हुन्छ भने सबैमाथि गरौँ भन्ने एउटा गम्भीर सङ्गीन नैतिक प्रश्न पनि अगाडि सार्नु भएको छ। वाह क्या बात रवि लामिछानेजी, म त एकदम प्रभावित भएँ।
होइन, उहाँले त त्यहाँ केही नेताहरू नाम चाहिँ लिनु भएन, तर गगन थापा उहाँको चाहिँ नि हिजो त्रिचन्द्रदेखिका कुराहरू सम्भवतः उहाँकै हुनुपर्छ होइन। अनि रातो पासपोर्ट काण्डमा मुछिएका नेता, नक्कली भुटानीको चाहिँ त्यो अडियोसँग सम्बन्धित प्रसङ्ग जहाँ टिकापुरको जग्गाको पनि कुराहरू छ, ललिता निवासको भन्ने कोणबाट उता त्यो घडीको प्रसङ्ग, त्यो घडीको पनि बेला बेलामा आइरहेको प्रसङ्ग, नेताको नाम लिनु भएन उहाँले। यी तमाम नेताहरू जो हुनुहुन्छ उहाँहरूको त भट्टाभट चाहिँ नि त्यो हिजोका कुराहरू त छताछुल्लो पार्नुभयो त उहाँले।
यो के हुन्छ भने नेपालीमा एउटा उखान छ के, रक्षान चलाए आफ्नै मुखमा छिट्टा। याद गर्नुहोला, कागले अन्तत का का गर्दै आफ्नै नाम काट्छ रे। रवि लामिछानेजीलाई घेरा हालेर बदनाम गर्न खोजेका शक्तिहरूले अब चाखे नि स्वाद वज्र मुक्का दिनुभयो नि दनक, नराम्रोसँग थलिने गरी, रन्थनिने गरी, भाउन्न हुने गरी उहाँले जवाफ दिनुभएको छ। जस्तो कि यति काउकुती नलगाएको भए, सिस्नो पानी झ्याम झ्याम नहानेको भए रवि लामिछानेले सायद यी कुरा गर्नुहुन्न थियो। अति गर्नु, अति गर्नु, अति सार नगर्नु।
बिरालोलाई जब तपाईँ झ्याल ढोका थुनेर पिट्नुहुन्छ नि, त्यो बिरालो झ्याम्मै तपाईँको कठालो समाउन आउँछ भन्ने कुराको दृष्टान्त पनि हो। जस्तो हुन त म यसमा खुसी हुनुपर्ने केही कारण छैन, तर ताजुब लाग्दो आश्चर्यजनक कुरा के छ भने मैले विगतदेखि नै गगन थापामाथि जुन सङ्गीन प्रश्नहरू उठाएको थिएँ अथवा धनराज गुरुङमाथि मैले औलो ठडाएर जुन जुन प्रश्न राखेको थिएँ, हाम्रो सामान्य पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई बाहुबली तरिकाले एउटा बुवा उमेरको व्यक्तित्वमाथि हात हाल्न गएका धनराज गुरुङलाई चरिनाङ्गो हुने गरी आज रवि लामिछाने प्रस्तुत हुनुभयो। तपाईँले देख्नुभयो गगन थापाको त्रिचन्द्र क्याम्पसको सभापति हुँदाखेरिको बेरुजोको कुरा मैले तपाईँको प्रिभियस इन्टरभ्यूमा पनि बताइसकेको छु, धेरै ठाउँमा बोलेको छु। नम्बर 1। नम्बर 2, त्रिभुवन विश्वविद्यालय किर्तिपुरको वेबसाइट बनाउनको निम्ति जुन पैसा 3 लाख रुपियाँ लिएको थियो त्यो कहाँ दुरुपयोग भयो, गगन थापाहरूको टिमले त्यो पैसा कहाँ झ्वाम पारो भनेर पनि मैले उठाएको थिएँ। ठ्याक्कै त्यही प्रश्न रवि लामिछानेजीले उठाइदिनु भयो। त्यति मात्रै होइन, मैले बारम्बार एउटा कुरा उठाएको छु हरिजी, तपाईँलाई थाहा छ, 2008देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना विदेशीलाई बेच्ने माथि पनि संसदीय छानबिन हुनुपर्छ, गगन थापाले त्यो सूचना बेचेको भन्ने कुरो विकिलिक्स मार्फत जुलियन असान्जले सारा प्रतिवेदनहरू छरपष्ट पारेका छन्। त्यसको विषयमा कुन विदेशी देशी शक्ति केन्द्रले देशी विदेशी प्रतिक्रियावादीहरूको कारण त्यो छानबिन रोकिएको छ भनेर मैले भनेको थिएँ। त्यो प्रश्न उठाइदिनु भएकोमा, नामै नलिएकोमा धेरै धेरै धन्यवाद। नाम नलिए पनि उहाँले छर्लङ्गै उठाउनु भएको छ। यहाँ त के देखियो भने थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत्वा के गर्दो रहेछ, न्याउ गरेरै छाडो। त्यति मात्रै होइन, डाक्टर राजकुमार रौनियार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त हुँदाखेरि 14 करोडको ठेकी कसैले बुझाएको कुरा होस्।
हो।
कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 14 करोड खन खन गनेर लिएपछि त्यो नक्कली किसान बनेर राज्य कोषमा ब्रह्म लुट गरिसकेपछि हात लगायो शून्य, टाई टाई फिस, केही पनि भएन। हो, त्यो 14 करोड पचाउन हाजमोला क्यान्डीले पनि नसकिरहेको बेला प्याक्टबाट एउटा फेक विज्ञप्ति स्टेटमेन्ट निकालेर आफूलाई पानीमाथिको ओभानो बनाउने गगन थापाको गनगन खनखनलाई पनि रवि लामिछानेजीले नामै नलिकन चित्रित गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि दुई तीनवटा नागरिकता बेच्नेको सवालमा मात्रै होइन, देशको महत्त्वपूर्ण सूचना बेच्नेको विषयमा पनि छानबिन हुनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। र मलाई त यस्तो लाग्छ कि उहाँले मेरो सबै इन्टरभ्यूहरू हेर्नु हुँदो रहेछ र त्यसबाट पनि केही रेफरेन्स लिनु हुँदो रहेछ।
तपाईँले त केही दिन अगाडि भेट्नु भएको थिएन गृहमन्त्रीलाई, सूचना तपाईँले पनि राख्नुहुन्छ कतिपय।
होइन, म त फ्याक्टमा बोल्छु, मेरो सूचनालाई त गगन थापाले पनि खण्डन गर्न सक्दैनन्। अस्ति उनकै ससुरा अर्जुन नरसिंह केसीज्यूसँग एउटा विवाह एनिभर्सरीमा भेट भएको थियो, उहाँले पनि यसो भेटेर कुरा गरौँ है, अब ज्वाइँ साहबलाई अप्ठ्यारो पो पार्नुभयो भन्ने भावमा कुरा गर्दै हुनुहुन्थ्यो। म त सांसद पनि छैन, मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, म त सोसियल मिडियाको थ्रुबाट, तपाईँहरूको मिडियाको थ्रुबाट बुलन्द आवाज राखिरहेको छु। गगन थापा, मैले तपाईँलाई पटक पटक सजग गराएको थिएँ, आफ्नो जिउमा भैँसी हिँडिरहेको छ, अर्काको आङको तपाईँ टेलिस्कोप लगाएर जुम्रा नहेर्नुहोस् नि, फेरि चरिनाङ्गो बनाउँछन्। याद गर्नुहोला, सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो पनि गगन थापालाई कसले सिकाइदिने। गगन थापाको चुरीफुरी तपाईँलाई थाहा छ, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। गगन थापाको खहरे गडगडाट अब सबै सुक्नेवाला छ। र म भन्छु आगामी जुनसुकै समयमा हुने इलेक्सनमा पनि मैले तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्नु छ। वेट गर्नुहोला, वेट एन्ड सी। र अर्को कुरा के छ भने गगन थापाले सहकारीको विषयमा उहाँलाई जो ओपन च्यालेन्ज गर्नुभएको थियो, उहाँले भन्नुभएको छ म त्यो सहकारीको सदस्य पनि होइन, केही पनि होइन, यो छानबिन गर्ने हो भने पनि यो फौजदारी केस बन्छ, यो पार्लियामेन्टको बिजनेस होइन भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ। र एउटा कुरा याद गर्नुहोला, ल रवि लामिछानेलाई भोलि अदालतले गलत ठहराउँछ, दोषी ठहराउँछ भने कारवाही गरोस्, कोही बात छैन, हामीले त्यसमा कहिले पनि विपत्ति राखेका छैनौँ। र याद गर्नुहोला, जसरी युक्रेनमा भ्लादिमिर जेलेन्स्कीको अचानक धूमकेतु जस्तो झिलिक्क देखिने अवस्था भएको छ र त्यो देशलाई उनले तबाह गरेका छन्। भोलि नेपाली जेलेन्स्की जो Millennium Challenge Corporation MCC Indo Pacific स्टडिजसँग जोडिएको अमेरिकी स्वार्थ रणनीतिसँग गाँसिएको एमसिसी जसरी पनि पास गर्नुपर्छ, at any cost at any rate भनेर डुक्रने गगन थापा, म तपाईँलाई भन्न चाहन्छु, बरु श्रीकेश तेलले तपाईँको केस उमार्ला, तर तपाईँको सद्बुद्धि कहिले नआउने हो, याद गर्नुहोला।
त्यस कारणले गर्दाखेरि नैतिकता, नीति, मूल्य, मान्यता सबैलाई तिलाञ्जली दिनुभयो। निर्लज्ज तरिकाले डेमोक्रेसीको रट लगाइरहनु भएको छ। कहाँ गयो तपाईँको डेमोक्रेसी, कहाँ गयो तपाईँको नर्म्स एन्ड भ्यालुज? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज पुण्य गौतम सदनमा भइदिया भए उहाँ अझ असुरक्षित हुनुहुन्थ्यो, यो कुरा ग्यारेन्टी थियो। त्यसैले आज मैले यसो हेरेँ, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जो उल्फा कुरा गर्छन् उनको पनि शिर लज्जाले झुकिरहेको अवस्था थियो हो। त्यसकारण कसो उहाँले भनिदिनु भएन छ, भारतीय सेनाको हतियार परीक्षण गर्ने भन्ने फेक कुरा गर्ने सांसद पनि यहीँ हुनुहुन्छ, कसो त्यो भनिदिनु भएन। कसो सिएको झाँसा दिनेहरूले एसएलसी र +2 पनि देखाए हुन्थ्यो भनेर कसो भन्नु भएन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँलाई जसरी रवि लामिछानेजीलाई घेराबन्दी गरेको छ, उहाँले त टेकबहादुर गुरुङजीको नामै लिनुभयो होइन, अख्तियारले डामेको सजाय दिएको, अदालतले सजाय दिएको भ्रष्ट पनि मेरो विरुद्ध मोर्चाबन्दीमा खडा भयो भनेर उहाँले भन्नु नै भएको छ। धनराज गुरुङको विषयमा मैले जो तथ्यहरू राखेको थिएँ, गोविन्दराज जोशीले त मैले त्यो केटोलाई थुनेकै हो। त्यतिखेर 55 सालमा श्रीकान्त रेग्मी सहसचिव हुनुहुन्थ्यो, त्यतिखेर विशेष सचिव हुनुहुन्थ्यो। त्यतिखेर यो जुन टोली बनेको थियो नागरिकता रातो पासपोर्ट दुरुपयोग सम्बन्धी, त्यसमा किटानीका साथ धनराज गुरुङको नाम उल्लेख भएको कुरो उहाँले नामै नलिकन उल्लेख गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पितृलोकबाट पितृहरू झरेर ड्याम ड्याम भोट हालेर नक्कली मतदाताको आधारमा जितेका मानिस यो देशको कानुन मन्त्री हुनु भनेको विडम्बना हो र नेपाली काङ्ग्रेसकै कैयौँ सहकारी ठगीमा संलग्नता भएको कुरा पनि उहाँले स्पष्ट रूपमा गर्नुभएको छ र सबैमाथि छानबिन गर्नुपर्छ भन्ने आवाज पनि उहाँले बुलन्द रूपमा उठाउनु भएको छ। व्हाइट बडीको कुरा उठाउनु भएको छ, लाउडा प्रकरणको विषयमा उठाउनु भएको छ। अनि तपाईँले भने जस्तो टिकापुरको जग्गा काण्ड जो बिघाका बिघा जग्गा व्यक्तिको नाउँमा लगाइएको छ, त्यसै गरी टेरामिक्सको विषयमा पनि उठाउनु भएको छ। र तपाईँलाई थाहा छ अनगिन्ती भ्रष्टाचार, अपराध र अप्रजातान्त्रिक गतिविधिमा संलग्न भएको नेपाली काङ्ग्रेसको उहाँले धोती त उतार्नुभयो, लङ्गौटी समेत बाँकी राख्नु भएन।
अब देउता सम्झेर भन्नुहोस्, मलाई प्रधानमन्त्री अफर गरेको हो कि होइन? नैतिकताको म गृहमन्त्री हुँदाखेरि प्रश्न उठाउनेले प्रधानमन्त्री अफर किन गरेको भनेर नेपाली काँग्रेस र शेरबहादुर देउवाले उहाँले सोध्नु भएको छ।
होइन, उहाँले त आज कमालै गरिदिनु भयो, चिटचिट पसिना निस्क्यो त सबैको।
काङ्ग्रेसका नेताहरूको
हुन त अहिले एकछिनपछि यो तपाईँ र मैले इन्टरभ्यू गरिरहेको बेलामा, यो रेकर्ड गरिरहेको बेला
होइन, आज त बैठकै सिद्धिसक्यो नि, अब काङ्ग्रेस त अब आन्तरिक।
होइन, रेकर्ड गरिरहेको बेला मैले भन्न खोजेको संसद बाहिर आएर अथवा प्रेस कन्फरेन्स गरेर यो विषयमा उनीहरूले केही राख्न सक्छन्, किनभने उनीहरूको 3 पुस्ते जन्मकुण्डली जब बाहिर आएको छ। ल्याउन त यो सबभन्दा पहिला मैले ल्याएको हो, वास्तवमा मलाई श्रेय दिए पनि नदिए पनि सबभन्दा बढी तथ्य हो, मैले धेरै विषयहरू ल्याएको छु, छानबिन गर्नुहोस्।
तपाईँले ल्याउनु भएको यो विषयहरू
मैले त अहिलेदेखि होइन, वर्षौँदेखि गगन थापाले 2008 2008देखि नेपालको महत्त्वपूर्ण सूचना की कन्ट्याक्ट पर्सनको रूपमा विदेशीहरू र अमेरिकनहरूलाई दिइरहेका छन् भनेर उठाइरहेको छु। एउटा सांसद मन्त्री भइसकेको व्यक्तित्वले देशको महत्त्वपूर्ण सूचना बाहिर दिएको कुरा सप्रमाण आउँछ भने ऊमाथि अनुसन्धान किन हुँदैन, छानबिन किन हुँदैन? दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। गगन थापामाथि कारवाहीको डन्डा वर्षिन्छ भने पनि पछि हट्नु हुँदैन भनेर मैले लगातार उठाइरहेको छु। एउटा कुरा। दोस्रो कुरो तपाईँले त्यहाँ देखिहाल्नुभयो कि नेपाली काँग्रेस अब के भन्ने, अब उसको निद हराम भयो, हरियो निलो कालो पहेँलो भएको अवस्था मैले देखेँ। नेपाली काँग्रेस मात्रै होइन, उसको भात खौरेमा तब्दिल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि नुन खाएको कुखुरा जस्तो झोक्रिरहेको अवस्थामा मैले पाएँ। त्यस कारणले गर्दाखेरि सत्तामा जाउँला, भत्ता खाउँला, देशलाई लुटौँला, राष्ट्रघात गरौँला आदि इत्यादि भनेर उनीहरूले अब सपना नदेखे हुन्छ। अब हेर्नुहोला, फाइल खुल्नेवाला छ, अब खुल्छ फाइल। अब संसदीय समिति शेरबहादुर देउवाको छोराको नाउँमा भएको जग्गाको विषयमा पनि उठ्छ, अब गगन थापाको विषयमा पनि उठ्छ, किनभने रवि लामिछानेजीले भनिसक्नुभयो। यो सङ्केत भनेको के हो भने अब गगन थापाको विषयमा पनि फाइल खोल्ने भयो, ढोक्काउनुहोस् तपाईँ, किनभने गृहमन्त्रीले भनेको कुरो चान्चुने होइन, किनभने उहाँले यो ठ्याक्कै अदालतमा मुद्दा चलेको भए अथवा केही गरेको भए नामैसहित भनिदिनुहुन्थ्यो होला। अहिले अभियोजन भइसकेको छैन। अब केही दिनभित्र गगन थापालाई देशद्रोह र भ्रष्टाचारको मुद्दा चल्यो, धनराजलाई रातो पासपोर्टको त्यो केस बल्झियो भने आश्चर्य नमान्नुहोस्, किनभने गोविन्दराज जोशीले भनिसकेका छन् पासपोर्ट दुरुपयोग काण्डमा मैले त्यो केटोलाई पक्रिएर थुनिसकेको छु भनेर। त्यति मात्रै होइन, नेपाली काँग्रेस जसले यो देशको बर्बादीको लागि, यो देशको राष्ट्रघात अनि यो देशमा राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई धाराशायी बनाएर देशलाई बर्बाद बनाउने महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, हजारौँ हजार बिघा जमिन मिचिँदा पनि ओठमा सुपर ग्लु भोटे तालचा ठोक्ने नेपाली काङ्ग्रेसमाथि अब जनताले चुनाव मार्फत ठुलो सजाय दिनेछन्। त्योभन्दा अगाडि अड्डा अदालत अख्तियार मार्फत पनि नेपाली काँग्रेस अथवा उसका सण्ड मुसुण्डमाथि अब कारवाही हुन्छ। हो, हामी पनि काहीँ संलग्न छौँ, हामी पनि चुकेका छौँ भने हामीलाई पनि जोगाउनुपर्छ भन्ने छैन। सम्माननीय पूर्व प्रधानमन्त्री सदीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले क्याटेगोरीकली स्पष्ट रूपमा के भनिसक्नु भएको छ भने नेपाली काँग्रेस जसले लाचार राजनीति गरेको छ, बाहुबली राजनीति गरेको छ, तिग्रा ठटाएको छ, मोइतिग्रे कुरा गरेको छ र उसले लोकतन्त्रका सारा मर्म र भावनालाई समाप्त गरेको छ। आज पनि हेर्नुहोस्, भ्रष्टाचारको सबभन्दा ठुलो ट्राफिक कन्ट्रोल त नेपाली काङ्ग्रेसको हातमा रहेछ नि त। भ्रष्टाचारीहरूको ठुलो गाईगोठ उसले पालेर बसेको छ। मोहम्मद अफ्ताब आलम जो मानव राक्षसमा तब्दिल भए, उनको हात निर्दोष मानिसहरूको रगतले कटकटिएको थियो। त्यस्तो व्यक्तिलाई जोगाउनको निम्ति गगन थापाहरू कन्दनी कसेर लागेको इतिहास छ। त्यति मात्रै होइन, इन्काउन्टरमा परेका घैँटे भन्ने एउटा मान्छेलाई जोगाउन राष्ट्रिय मानवाधिकार आयोगसम्म गोहीको आँसु चुहाउँदै को पुगेको थियो, यसको विषयमा पनि जवाफ गगन थापाबाट हामी चाहन्छौँ। गगन थापालाई मेरो ओपन च्यालेन्ज छ, तपाईँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहोस्। मैले भनिरहेको थिएँ 2058देखि 60 सालसम्म खटरो बाइक लिएर हिँड्ने, आफैले पनि जिउ पाल्नको लागि ट्युसन पढाउँथे अथवा कार्यक्रम सञ्चालन गर्थे भन्ने गगन थापासँग आज फेरि फेरि चढ्ने करोडौँको ब्रान्डेड गाडीको स्रोत के हो? नम्बर 1, गगन थापाले आइएनजिओ मार्फत तपाईँलाई थाहा छ फन्डिङमा ठुलो संस्था खडा गरेका छन्। उनको कथित रिसर्च सेन्टर, सोकल्ड रिसर्च सेन्टरमा आज पनि मासिक लाखौँ लाखको तलब भत्ता बुझिन्छ। त्यसको स्रोत के हो? यो चाहिँ रविजीले बिर्सिनु भयो क्यारे। आज देशमा जति पनि भ्रष्टाचारी टाइपको देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने निकायहरू छ, त्यसको ट्राफिक कन्ट्रोल नै गगन थापाको हातमा छ भनेर मान्छेहरू भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि गगन थापा भनेको ओभररेटेड मान्छे हो। नेपाली काङ्ग्रेसभित्र धेरै त्याग तपस्या गरेका, राष्ट्रियताको चिन्तन गर्ने, प्रजातान्त्रिक सोच विचार पद्धति भएका युवादेखि पुराना पुस्ता मान्छेका मान्छेलाई शहीद बनाएर गुरुराज घिमिरे जस्तो मान्छेलाई बलिदान गरेर गगन थापा त्यसको जगमा उभिएका छन्। गगन थापाको जमिन अब भाँसिएको छ, उनको नौनारी फत्रके गरेको छ, ओठतालु खङरङ्गै सुकेको छ। राष्ट्रिय भाउजू र राष्ट्रिय दाईको कुख्यात आशीर्वाद लिएर प्रधानमन्त्री हुने सपना देखिरहेका, म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर दिउँसै लाटो कोसेरले जस्तो सपना देखेका गगन थापा आगामी चुनाव सामना गर्न अब तयार हुनुहोस्, किनभने अबको चुनावमा मेरो र तपाईँको जम्काभेट हुनेछ। मैले भीष्म प्रतिज्ञा गरेको छु जनताको तर्फबाट। म त गरिब दुखी रोगी असहाय लाखौँ लाख आफ्नो गोजी बिताएर सहयोग गर्ने मान्छे, नखाइकन पनि गरिबहरूलाई सहयोग गर्ने मान्छे। मेरा भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ, मेरो टिकटकमा राखेको छु। तर गगन थापा, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। आजसम्म तपाईँले राज्य कोषबाट करोडौँ तर मार्नुभयो, कहाँ तपाईँले गरिबको सेवा गर्नुभयो? त्यही कपनमा जहाँ पानी यसरी डुबान हुन्थ्यो, मानव त्यहाँ वर्षायाममा जहाज चलाउन सकिन्छ, त्यो ठाउँमा गएर आवाज बुलन्द गर्दा बल्ल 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 विकासको काम भएको छ। विकासको काम नेकपा एमाले गर्ने, भिडियो खिच्ने, तपाईँ लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो, यो हुनै सक्दैन। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने बेन्जामिन नेतान्याहु जो इजरायलको प्राइम मिनिस्टर हुन्, उनलाई जसरी अमेरिकनहरूले ग्रुम गरेर त्यहाँ प्रधानमन्त्री बनाए, हुन त पछि उनी अनुभवी भए, उनको एउटा भनाइ थियो क्या, डोनाल्ड ट्रम्पलाई उनले व्यङ्ग्य गरेका थिए, हामी व्हाइट हाउसबाट सञ्चालित भएका कठपुतली होइनौँ भनेर उनले भनेका थिए। के तपाईँमा त्यो दम छ, त्यो आँट छ, त्यो नैतिक बल छ, त्यो साहस छ? तपाईँले ठिङ्ग उभिएर नेपाली जनताको बिचमा म माथि छानबिन गर्नुहोस्। मैले एक रुपियाँ पनि करप्सन गरेको छैन, काहीँ राष्ट्रघात गरेको छैन, देशको सूचना विदेशीलाई बेचेको छैन, जुलियन असान्जको प्रतिवेदन झुटो हो भनेर पुष्टि गर्ने तपाईँसँग तथ्य र प्रमाण छ। तपाईँलाई त अमेरिकी खबरी लालको रूपमा, सूचनादाताको रूपमा, अमेरिकासँग तार जोडिएको व्यक्तिको रूपमा मान्छेले हेरिरहेका छन्, त्यसको पनि तपाईँले जवाफ दिनुपर्छ। अब गगन थापाको राजनीतिक पुँजी समाप्त भयो, नैतिकतामा सुकिनास लाग्यो, खडेरी लाग्यो। गगन थापा, तपाईँ जनताको बिचमा अनुहार देखाउन लायक हुनुहुन्न। जानुहोस्, कुनै डिटर्जेन्ट पाउडरले अनुहार धुनुहोस् अनि जुरी पार्लरमा आएर मेकअप गर्नुहोस्, श्रीकेश तेल दलेर बरु कपाल यसो उम्रिन्छ कि कोसिस गर्नुहोस्। अब तपाईँको फिल्ड राजनीति रहँदैन, म घोषणा गर्छु। हुन त जिब्रोमा सरस्वती बसेको बेला कहिलेकाहीँ व्यक्तिले ठ्याक्क सही कुरा बोल्छ क्या। आजभन्दा 4 वर्ष अगाडि गगन थापाको एउटा भिडियो सनसनीखेज तरिकाले भाइरल भयो। उनले के भने भने अब गगन थापाले राजनीति गर्ने भनेको जम्मा 10 वर्ष हो, त्यसपछि रिटायरमेन्ट लिन्छु।
तपाईँले बोलेका भिडियोहरू रेकर्डेड छन् गगन थापाजी। 120 केजीको कुनै चिज उठाए जस्तो गरौँ जिम्मेवारी तपाईँले उठाउनु भएको छ। 10 वर्ष भनेको आज 5 वर्ष बितिसकेछ। नक्कली बम पड्काएर आफैले आफैलाई जनताको सिम्पेथी लिएर जनताको भावनाको दोहन गरेर सांसद जिते जस्तो सजिलो छैन अब सांसद जित्न। सायद तपाईँले भनेको अवधि अब 5 वर्ष हो, तपाईँको राजनीतिक रिटायरमेन्टको अवधि। मलाई लाग्छ त्यो ग्रेसफुल एक्जिट हुनेवाला छैन। यदि तपाईँहरूले लिडेडिपी गर्नुभयो, पेलपाल जेलजाल ठेलठाल गर्नुभयो भने देश मध्यावधिमा जान्छ र मध्यावधिमा जाने बित्तिकै तपाईँ र मेरो आम्ने सामने हुन्छ र तपाईँलाई मैले छिटोभन्दा छिटो नेपालको राजनीतिक रङ्गमञ्चबाट रिटायरमेन्ट दिनुपर्नेछ। ढङ्गले नेपाली काँग्रेस अगाडि बढिरहेको छ। यो भुस्तिग्रे बुद्धिलाई तलाउन अब आवश्यक पर्छ भने मलाई एकछिन सुनिदिनु होला। मर्यादा पालकहरू त दबङ छन्। सभामुखले रुलिङ गरेर मर्यादा पालक सक्रिय भएर यिनीहरूलाई क्र्याप झ्याप बनाएर, यही भाषा शोभनीय होला सायद यी हुलडबाजहरूको विषयमा, यिनीहरूलाई सिटमा ल्याएर राखिदिने अनि संसदीय गतिविधि चालु राख्ने, किनभने बजेट दिनु छ, भोलि विश्वासको मत लिनु छ भनेपछि यदि त्यो पनि मान्दैनन्, यिनीहरू अधैर्य हुन्छन् भने कतिपय सांसदहरूलाई संसदभित्र वितण्डा गरेको अभियोगमा सांसद पदबाटै सस्पेन्ड गरेर यिनीहरूलाई हिरासत लानुपर्छ, सिधा मुद्दा चलाउनुपर्छ। किनभने यिनीहरू संविधानभन्दा माथि छन्, above the constitution Alexander the Great हुन्। यिनीहरू सार्वभौम सत्ता सम्पन्न जनताबाट चुनिएपछि जनताको मतको इज्जत गर्नुपर्छ कि पर्दैन? अर्को कुरो, धनराज गुरुङ जो नेपाली काँग्रेसको उपसभापति हुनुहुन्छ अनि कानुन मन्त्री पनि भइसकेका व्यक्ति, इतिहासमा रातो पासपोर्ट जोड्ने एउटा काण्डसँग जोडिएको एक खालको
होइन, धनराज गुरुङलाई खालि आक्षेप लाउँछन् अहिले रातो पासपोर्ट, तपाईँसँग प्रमाण छ र तपाईँ नि यो भन्दै हुनुहुन्छ?
मजासँग मसँग प्रमाण छ, म देखाइदिउँ, म गगनको जस्तो देखाइदिउँ देखाइदिउँ भनेर केही पनि नभएको फुङ्गो मान्छे होइन।
प्रमाणै छ।
गगन थापाले त देखाइदिउँ देखाइदिउँ भन्छन्, सिर्फ उनले एउटा मोबाइल देखाउँछन् र त्यो मोबाइलमा अनलाइन खबरहरू हुँदो रहेछ, केही त्यस्ता अनलाइन न्युजहरू मात्रै देखाउँछन्। तर म साँच्चै देखाइदिन्छु कि कसरी धनराज गुरुङ कुनै समय धन्दा गर्थे, कसरी रातो पासपोर्ट बेच्थे भन्ने कुरो पूर्व गृहमन्त्री जसले उनलाई थुनेका थिए रातो पासपोर्ट काण्डमा, लमजुङका सोझा एकजना बाबै सांसद हुनुहुन्थ्यो, उहाँको नाम रामचन्द्र अधिकारी, उहाँको पोलिटिकल करियर नै सिद्ध्याइदिए यी धरागु उर्फ धनराज गुरुङले। प्रमाणस्वरूप म तपाईँलाई गोविन्दराज जोशी गृहमन्त्री हुँदा उनले कसरी समातेका थिए यी धनराज गुरुङलाई, यो कुरा भनेको उनकै मुखारविन्दबाट यो भिडियो सुनौँ। ल, छोटो छ, म तपाईँलाई सुनाउने।
धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ। त्यो उसको धन्दा बन्द भएको, रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसित रिसाएको थियो, स्वाभाविक पनि हो नि। धनराज गुरुङ उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसित आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्छ।
अब आक्रामक स्वभाव त पहिल्यैदेखि रहेछ गोविन्दराज जोशीको, अहिले पोलिटिकल करियर सिद्धियो। हुन त उनी पनि करप्सन चार्ज लागेको, भ्रष्टाचारमा अख्तियारले डामेको मान्छे हुन्। अब नेपाली काँग्रेसमा सज्जन को छन् भनेर मेन्टल बालेरै खोज्नुपर्छ नि। धनराज गुरुङ यो कुरा पहिला मिडियामा छ्यापछ्याप्ती आएको, अहिलेको पुस्तालाई थाहा छैन। उनी आदर्शका ठुल्ठुला कुरा गर्छन्, यो देशको विडम्बना हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो जुन देशमा पासपोर्ट बेच्ने धन्दामा संलग्न भएको एउटा धन्दा सेठ अन्ततगत्वा हेर्नुहोस् त कानुन मन्त्री हुन्छ। खुमबहादुर खड्कादेखि बालकृष्ण खाँडको लाड प्यारमा हुर्किन्छ। त्यही बालकृष्ण खाँडलाई कारवाही गर्ने न्यायाधीशलाई सरुवा पनि गर्छ। आज ऊ ठुला कुरा गर्ने, हुल्लडबाजी गर्ने, यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि यिनीहरूमाथि गम्भीर छानबिन हुनुपर्छ।
छानबिन त अहिले गिरिबन्धु टी स्टेटको पनि आइरहेछ नि प्रसङ्ग,
अब गिरिबन्धु टी स्टेटको एउटा सच्चाइमा तपाईँ जानुपर्छ। हो, सच्चाइ के हो भने शेरबहादुर देउवाले पनि उछलकुद गरेको देखियो पार्लियामेन्टमा।
के हो सच्चाइ? हो,
अब धमिजा, लाउडा, चेजियर लगायतका अनगिन्ती काण्डहरूले घेरिएको राष्ट्रघात, भ्रष्टाचार र अपराधको ट्रिपल डिग्री मेडल लगाएको नेपाली काँग्रेस, मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसलाई शिरैमा चढाएर हिँड्ने नेपाली काँग्रेसले गिरिबन्धु टी स्टेटको कुरा ठुल्ठुला स्वरमा गरिरहेको छ। निकट अतीतका दुई तीनवटा घटनापछि फेरि नेपाली काँग्रेस मचियो मचियो थचियोमा पुग्यो। किनभने यो गिरिबन्धु टी स्टेट भनेको चाहिँ उही कुसुमे रुमालमा एउटा गीत छ के, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ। यो बहुत पुरानो घाउ हो। पञ्चायतकालमै कोसिस भएको रहेछ गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर बेच्ने। पञ्चायतको अन्तिम अन्तिमतिर पनि कोसिस भयो। 48 सालमा गिरिजाप्रसाद कोइरालाले एउटा नीतिगत सहमति गरेछन्। सम्भवतः मुख्य सचिव श्री दामोदर गौतम हुनुहुन्थ्यो होला त्यतिखेर, I think so. उहाँले मान्नु भएन, यो गम्भीर घोटाला हुन्छ, यसमा यस्तो गर्नु हुँदैन भनेर गिरिजाबाबुलाई सम्झाउनु भयो। तर गिरिजाबाबुसम्म त मान्नुभयो होला। त्यसपछि शेरबहादुर देउवा मनमोहन अधिकारीको क्याबिनेटमा पनि एक सर छलफल चाहिँ चल्या रहेछ। अहिले भ्रम पारिएको छ। मनमोहन अधिकारी, श्री मनमोहन अधिकारी नेपाली राजनीतिको अति उत्कृष्ट निर्धाक स्वस्थ छविको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पालामा क्याबिनेटमा यसो छलफलसम्म भएको रहेछ, तर कुनै नीतिगत निर्णय भएको छैन। नपत्याए सेतो पार्टीको न्युज हेर्नुहोस्, यसको विषयमा रिसर्च गरिरहेका व्यक्तिहरूसँग तपाईँ भेट्नुहोस्। त्यतिखेर नीतिगत निर्णय भएन। जब मनमोहनजीको सरकार ढल्यो 52 सालमा, लोकप्रिय सरकार ढलेर शेरबहादुर देउवाको नेतृत्वमा त्रिशङ्कु सरकार बन्यो, तीन पार्टीको राप्रपासहित। त्यसपछि पहिलो डिसिजन गरेर त्यतिखेर जग्गा बेच्ने निदो भयो र त्यतिखेर 52 बिघा जग्गा बेचिएको छ। याद गर्नुहोला, प्लटिङ गरेर। यो कुरा नेपाली काँग्रेस लुकाउन खोजिरहेको छ। दोस्रो प्रकरण, यसको दोस्रो किस्सा कहाँ सुरु हुन्छ भने 2060 सालमा राजाले नियुक्त गरेका प्रधानमन्त्री थिए सूर्यबहादुर थापा, सुबथा, उनी छैनन्, परलोक भए। र उनको पालामा थप 55 बिघा जग्गा गिरिबन्धु टी स्टेटको त्यसलाई प्लटिङ गरेर करोडौँ करोड, त्यतिखेर करोडौँ करोड, अहिले त अरबौँको सम्पत्ति हो, त्यो बेचियो। भएपछि यो त प्लटिङ गरेर पटक पटक गरेर बेच्ने भए, अब यसलाई कसरी जोगाउने भनेर केपी शर्मा ओलीज्यूको क्याबिनेटमा छलफल भयो। छलफल हुँदा त्यहाँ बिचको एउटा सोल्युसन निकालियो। हुन त त्यो रिजनेबल छैन भनेर सर्वोच्च अदालतले नयाँ निर्णय सुनाएको छ। त्यतिखेर के निर्णय भयो भने त्यसको सट्टा कतै सट्टापट्टा गर्ने त्यो जग्गा। त्यसो गरिसकेपछि सरकारी जमिनमा कसैले पनि घपलाबाजी गर्न सक्दैन भनेर।
त्यो मुद्दा लडेका ओमप्रकाश अर्यालले त नीतिगत निर्णय भ्रष्टाचार हो भनिराख्नु भएको छ है।
अब सुन्नु न, यो विषय ठिक छ, अदालतमा गएको र डिसिजन भएको निर्णय हो। सर्वोच्च अदालतलाई क्या बात स्याबास भन्दै धन्यवाद दिनुपर्छ। दुईवटा कुरामा सर्वोच्च अदालतका बोल्ड डिसिजनहरू आए। एउटा गिरिबन्धु टी स्टेटलाई चिया बगानकै जग्गा वा सरकारी जग्गा करार गर्नु भनेर आदेश दियो, बहुत राम्रो निर्णय। दोस्रो, यो इन्टरनेट सेवा प्रदायक कम्पनी जसले ब्रह्मलुट गरिरहेका छन्, यिनीहरूले 7 अरब वर्ल्ड ब्याङ्क सहितका इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड ब्याङ्क एक्लैले 2 अर्ब रुपियाँ दिनुपर्ने आदि इत्यादि गरेर त्यो निर्णय भएको छ। यो धेरै स्वागतयोग्य पछिल्ला निर्णयहरू हुन्। र अस्ति मैले सर्वोच्च अदालतको माननीय रिटायर न्यायाधीश श्री ईश्वरी प्रसाद खतिवडाजीको इन्टरभ्यू हेरेका थिएँ, हात्ती र छावाको कुरा गर्नुभएको थियो। म यति भन्न चाहन्छु कि कुनै पनि प्रकरणमा यदि कोही दोषी छ भने त्यसलाई छोड्नु हुँदैन, तर पूर्वाग्रह राखेर गर्दै नगरेको कामको अभियोग थाप्लोमा खनाउनु भएन।
काङ्ग्रेसले 70 बिघा कमिसन खाएर बेच्यो भन्दै हुनुहुन्छ नि केपी शर्मा ओली।
अब त्यही कुरो त म गर्दैछु, सुन्नु न, प्लटिङ भएको छ। म त्यहाँ आफै पुगेर आफ्नै आँखाले हेरेँ अस्ति पूर्वमा जाँदा, गिरिबन्धु टी स्टेटको त्यो पुरानो जग्गामा प्लटिङ भएर बस पार्क बनाएको छ, ठुल्ठुला संरचना, भौतिक संरचना, बिल्डिङ बनाएको छ। अब त्यो चाहिँ कसको? त्यो सरकारको नाउँमा आउने कि नआउने? कम अप्ठ्यारो छ प्रक्रियागत रूपमा। अनि त्यही काङ्ग्रेस जसले कमिसन खाएर ठुलो रकम कलम खाएर त्यो जग्गा बेचेको छ सूर्यबहादुर थापा। अब सूर्यबहादुर भन्नु के भयो र, पछि काङ्ग्रेसमा विलय भइगयो, उनका छोरा अहिले पनि काङ्ग्रेस नेता छन्। त्यस कारणले गर्दाखेरि गिरिबन्धु टी स्टेटको विषयमा घटिया राजनीति गर्न सोचिरहेको नेपाली काङ्ग्रेसलाई दरजवाफ गइसकेको छ। अहिले ऊ गिरिबन्धुको कुरा उठाउँदैन, ऊ मौन भइसक्यो।
होइन, अनि शेरबहादुर देउवाले त फेरि आफूले गरेको भन्न के को लाज, केपी शर्मा ओलीज्यू प्रश्न खडा गर्ने भनिराख्नु भएको छ।
ए बाबा, शेरबहादुर देउवाकै विषयमा नि संसदीय समिति बन्नुपर्छ कि पर्दैन? तपाईँलाई एउटा कुरा भन्छु, जयवीर सिंह देउवाको नाउँमा यो कतिपटक भन्नु, देशभरिमा 74 रोपनी जमिन अर्थात् 1 अर्बभन्दा बढी भ्यालुएसन, फेरि अहिलेको 1 अर्ब है, यो 10 वर्ष 50 वर्षपछि भिडियो हेर्दा हाँस्लान् मान्छे, फेरि 1 अर्ब मात्रै हो र त्यो जग्गाको भ्यालु भन्लान् हो। अहिले म 2081 सालको जेठमा कुरा गरिरहेको छु तपाईँसँग। अहिलेको मूल्याङ्कन अनुसार करिब करिब 1 अर्ब सम्पत्ति जयवीर सिंह देउवाको नाउँमा 4 वर्षमा कसरी खरिद भयो, त्यो विषयमा संसदीय अनुसन्धान गर्नुपर्छ कि पर्दैन संसदीय समिति भनेर?
हो, अब जब यो विषय छानबिनको दायरामा ल्याउने भनेर रासोपाका सांसदहरूले भन्न थाले, शेरबहादुर देउवा आफै बैठकमा अग्रसर हुनुभयो। अहिले काङ्ग्रेसले सर्लक्कै फेरि रवि लामिछानेलाई संसदमा बोल्न दिने भनो, डाक्टर आरजु राणा म त उपचार गर्छु भनेर जापानतिर जानुभयो।
नौनारी फत्रके।
केही व्यक्तिहरू के भन्न थाल्यो भने जापानमा पुगेर उहाँ त हुस्की खाएर बस्नु भएको छ कहाँ भन्छन्, के हो यो?
होइन, अब तपाईँलाई म भनिहालौँ, नेपाली काँग्रेस नैतिकतामा सुकेनास लागेको र राजनीतिक संस्कारमा खडेरी लागेको दलमा तब्दिल भयो। खास गरी गगन थापा जस्ता मान्छेहरू जो विगतमा कुनै त्यस्तो स्ट्रङ पृष्ठभूमिबाट आएनन्, दुई चार दिन हिरासत रमाइलो गर्न बसे होलान्, त्यो बाहेक संदिग्ध पृष्ठभूमिबाट आएका, ढुङ्गा हानेर उदाएका र अहिले पनि हुल्लडबाजी चेतना बोकेर अगाडि बढिरहेका डिस्ट्रक्टिभ सोचका राष्ट्रिय भाउजू, ती युवाहरूको राष्ट्रिय भाउजू सर्वश्री आरजु देउवाज्यू अहिले जापानमा हुनुहुन्छ। हो, मैले पनि सुने बियरका अथवा व्हिस्कीका बोतलहरू अगाडि राखेर फोटो सेसन भएको छ भन्ने कुरा आएको रहेछ। मैले ठ्याक्कै आफ्नै आँखाले त देख्न पाएको छैन। कसैसँग फोटो छ भने हामीलाई पठाइदिनु होला भन्छु म। अर्को कुरो, आरजु देउवा भने कौन सा दुधले धोएको मान्छे हो? उहाँले के दाबी गर्नुहुन्छ? आफूलाई ए क्लासको जुद्ध शमशेरको नातिनी दाबी गर्नुहुन्छ, तर उहाँ कस्तो पृष्ठभूमिको व्यक्ति हो भनेर म खोतल खातल गर्न चाहन्न। काङ्ग्रेसभित्र त उहाँलाई बडा महारानी भन्नुपर्ने रहेछ, त्यति ठुलो होइन। अब शेरबहादुर देउवालाई रबर स्टाम्प प्राइम मिनिस्टर बनाएर फनफनी घुमाउने उहाँ हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ संसदीय समिति बनाउनुपर्छ भने गगन थापाले देशका महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिए बापत विकिलिक्समा जुलियन असान्जले जो किटान गरेर भनेका छन् त्यो अनुसार उनको विषयमा पनि गर्नु पर्यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका घपलाबाजीको विषयमा पनि गर्नु पर्यो। शेखर कोइरालाको विषयमा छानबिन समिति गठन हुनसक्छ। पूर्णबहादुर खड्का त ठिकै छन्, तर ज्ञानेन्द्रबहादुर कार्की, त्यसपछि यता टेरामिक्स काण्डमा जोडिएका मोहन बस्नेतको विषयमा पनि छानबिन गर्नुभयो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने काङ्ग्रेस हार्ड बार्गेनर हो, उसले ब्ल्याकमेलिङ गर्छ र ऊ सौदाबाजीमा जान्छ। अब गगन थापाहरू पनि अहिले निकै डराइसकेको अवस्था छ र अस्ति संसदमा जुन मस्कुलर भुस्तिग्रे नीति यिनीहरूले अपनाए, वास्तवमा भन्ने हो भने अब त यिनीहरूले त्यस्तै नीति अपनाउँछन् र हुल्लडबाजी अशोभनीय व्यवहार प्रदर्शन गर्छन् भने जबकि तिनै गगन थापाले संसदमा जिम्मेवार प्रतिपक्षी हुनुपर्छ, जिम्मेवार प्रतिपक्षले हुल्लडबाजी गर्नु हुँदैन, तिग्रा ठटाउनु हुँदैन, अनि पेलपाल जेलजाल ठेलठाल गर्नु हुँदैन, यही भावहरू प्रकट गरेका थिए होइनन् निकट अतीतमा। अहिले उनी आफै जबसम्म रवि लामिछानेको विषयमा केही अनुसन्धान हुँदैन तबसम्म हामी संसदीय समिति नबनेसम्म हामी संसदलाई अवरुद्ध गर्छौँ भनिरहेछन्। अब जहाँसम्म आज यो जुन सहमति गर्ने कुरा छ, एउटा कार्यदेश अन्तर्गत एउटा म्यान्डेट लिएर कार्यदल गठन गर्ने कुरा छ, त्यसमा एउटा लफडा छ क्यारे। त्यो लफडा भनेको के भने लगभग अरू कुरा टुङ्गिया छ। अब सहकारी ठगीको विषयमा संसदीय समिति गठन गर्ने रे, त्यहाँ रवि लामिछानेको नामै किटानी गर्ने भन्ने यिनीहरूको अडान रहेछ काङ्ग्रेस लगायतका विपक्षी दलहरूको। अब यता सत्तापक्षी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको दलहरू चाहिँ व्यक्तिको नाउँमा किन किट्ने, किन व्यक्तिको नाउँमा राजनीति गर्ने, जो जो छन् ती पर्छन्, निर्दोषहरूले क्लिन चिट पाउँछन्, रवि लामिछानेलाई बलिको बोका बनाउन यस्तो प्रयत्न किन भइरहेको छ भनेर हाम्रो पार्टीले स्ट्यान्ड लिएको छ। र मलाई जहाँसम्म लाग्छ अब आजको हेर्नु न तमासा, बोल्नको लागि कत्रो उछलकुद, पहिला कसले बोल्ने रे, म घडी हेरेँ है, यो घडी त रामहरि खतिवडाको जस्तो छैन है, यो मेरै हो। रामहरि खतिवडाजीले सदाचारको भाषण गर्ने रे, जो ओखलढुङ्गाबाट फ्याङ्गो झोला बोकेर आज करोडौँको मालिक भएको विश्वास गरिन्छ, त्यो सम्पत्तिको स्रोत पुष्टि हुन सक्दैन। ठेक्का पट्टा, कमिसन आदि इत्यादिमा विगतदेखि अहिलेसम्म छपक्कै छाएको भनेर चिनिएका धन्दासेठ सांसद, अनि त्यसको जवाफ रवि लामिछानेज्यूले दिनुपर्ने, अनि प्रत्युत्तर कसले दिने? मिस्टर गगन बहादुर थापा। बहादुरै भने मैले कुमार भन्दा पनि उनको बहादुर चरित्र छ, त्यस कारणले गर्दाखेरि अब हेरौँ अब के तमासा हुन्छ के हुन्छ, आज सदनको रमिता हेर्नुपर्छ।
अब जस्तो यो प्रकरण जुन छ टियुआरमा रासोपाको भनाइ छ, सुरुमै नाम उल्लेख गरिसके पश्चात त दोषी किटान भइहाल्यो नि, सुरुमै दोषी किटान भए किन समिति चाहियो भन्ने छ।
त्यही भने
उता प्रतिपक्षी दलको चाहिँ त्यो व्यक्तिलाई अध्ययन गर्ने भनेर पो हामीले समितिमा आएको त, अब त्यो झारा टार्ने समिति त हामी मान्दैनौँ भनेर उनीहरू छोडेर हिँडेको।
कस्तो कुनै तपाईँले भने जस्तो कुनै पनि व्यक्तिको नाम किटान गरेर त्यो नै दोषी हो भनेर प्रिअकुपाइड माइन्ड पूर्वाग्रह राखिसकेपछि भुत्राको छानबिन, अलिकति असभ्य भाषा प्रयोग गरेँ मैले। तपाईँले कुनै व्यक्तिलाई सुरुमै बलि चढाउने कुरा गर्दै हुनुहुन्छ, त्यो दोषी हो भनेर लगभग एक खालको मानक स्थापित गर्नुहुन्छ भन्ने बित्तिकै तपाईँमा संसदीय चरित्र रह्यो, प्रजातान्त्रिक संस्कार रह्यो, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई तपाईँले पालना गरेको ठहरियो ठहरिएन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको यो जुन ढङ्गको अनावश्यक लिडेटिपी छ, योबाट पार पाउन नेपाली जनता चाहिरहेका छन्। नेपाली काँग्रेस जसले कहिले पनि देश जनता विकास समृद्धिको पक्षमा सिनको भाषण यो देशको राष्ट्रघात, भ्रष्टाचार, कुशासनको निम्ति प्रमुख जिम्मेवारी वहन गरौँ। र तपाईँलाई भन्छु, हजारौँ हेक्टर जमिन जब देशको मिचिएको थियो, नेपाली काँग्रेस त्यसको एउटा साक्षी र सहभागी थियो त्यसमा। त्यस कारणले गर्दाखेरि विदेशीहरूको सिता खाएर गीता गाउने एमसिसी जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, त्यसलाई पास गर्नको निम्ति प्रमुख भूमिका खेलेको नेपाली काँग्रेस कहिले पनि यो देशको गरिबी, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, अनाचार, दुराचार, पापाचार, लुट आदि इत्यादिको विषयमा कहिले पनि बोलेन, बरु त्यसमा सहभागी भयो। आज आएर एउटा रवि लामिछानेको लागि कर्कलोकलाई बञ्चरै चलाउने धृष्टता गरिरहेको छ। मलाई यतिखेर चाहिँ बतोल व्यक्त जसले अँध्यारोमा जुनकुरी जस्तै धिपधिपे उज्यालोको कुरा गर्नुभएको थियो, ए बाबा प्रदीप गिरीले कुनै दिन भन्थे क्या, काङ्ग्रेसभित्रको अलिक दार्शनिक नेता, यस्तै हो भने कुनै दिन नेपाली काङ्ग्रेसभित्र सज्जन सांसद खोज्न दिउँसै टर्च लाइट बाल्नुपर्छ भन्थे क्या। हो रहेछ नि त कुरो त। ल हेर्नु त, आदर्श मूल्य मान्यता सुके नाश सखाप भयो। नेपाली काङ्ग्रेसभित्र नैतिकता भन्ने त बरु गोबी र सहारा मरुभूमिमा पानी पर्ला, नेपाली काङ्ग्रेसभित्र नैतिकता बर्सिँदैन, त्यस्तो सुकेनास आएर गयो। यस्तै हो भने नेपाली काँग्रेस तीव्र रूपमा कोमिङताङ जस्तो हुन्छ। कुनै समय देशको डेमोक्रेटिक मुभमेन्टमा बहुत सकारात्मक भूमिका खेलेको प्रजा परिषद समय अनुकूल हुन नसक्दाखेरि डाइनोसर जस्तो लोप भएर गयो। नेपाली काँग्रेसले धेरै लेडेलिपि गर्यो, चोरीफुरी गर्यो। अस्ति पनि प्रिभियस इन्टरभ्यूमा मैले भनेको थिएँ, गगन थापाका शिरमा अहिले तपाईँले देखिरहनु भएको छ, सिङजुरा खुब पलाएको छ, हक्वा गर्दै उनी संसदमा डुक्रिएको अवस्था छ। असनको छाडा साँडे जस्तो फोक्का फल राजनीतिक राजमार्गमा हिँडिरहेका छन्। कुन चाहिँले सिङजुरा फोकालिदिन्छ अनि ठन्डा राम। त्यसैले गगन थापालाई
के त्यस्तो सिङ जुरो छ जुन फुकाल्न सकियो?
अहङ्कारको सिङजुरो, सत्ताको दम्ब, प्रतिपक्ष हुँदा पनि आफूलाई सत्ताधारी जस्तो सोच्ने, पैसाको दम्ब हिजोसम्म उनले आफैले भनेका छन् त। उनी र रवि लामिछाने एउटै एफएम स्टेसनमा कार्यक्रम चलाउँथे इमेजमा, होइन? हिजोसम्मको रेडियो कर्मी अचानक माइक देख्नै नहुने, उही मिस्टर ज्ञान बहादुर साई अफ ज्ञानेन्द्र साई जस्तै माइक मेनिया रहेछ क्या उनलाई। जनआन्दोलन चल्दै थियो, म हेर्दै थिएँ त्यहाँ, म पनि एउटा सहभागी थिएँ त्यतिखेर। अब मञ्च खाली भयो कि गगन थापाले खोसिहाल्ने, उद्घोषकले भने पनि नभने पनि आफै हिरो हुने। पछि यिनी के भयो भने गिरिजा बाबुले त they are already royalist भनेर शरदचन्द्र शाह, सूर्यबहादुर थापासँग यिनीहरू जोडिएका छन्, बाहिर गणतन्त्रको कुरा गर्छन्, भित्र राजा ज्ञानेन्द्रसँग यिनीहरूको आन्द्रा गाँसिएको छ भनेर शङ्का नै गरेको अवस्था थियो। इतिहासमा रेकर्डेड छ यो तथ्य। अब पछि शरदचन्द्र शाह गगनको भाग्य हो, शरदचन्द्र शाह पनि आत्मकथा नलेखिकन बिते। आत्मकथा लेखेको भए गगन थापाको 12 बज्न सक्थ्यो। अहिले पनि कतिपय दरबारिया लाइनका मान्छेलाई भेट्नुहोस्, यही कुरा गर्छन्, राम्रा खबरीलाल हुन् यिनीहरू, हिजो रोयलिस्टहरूसँग जोडिएका मान्छे। अस्तिको चुनाव हेर्नु न, राजन भट्टराईजीले रोयलिस्टहरूसँग सम्झौता गरेनन् राजावादीसँग। गगन थापाले मलाई देशमा राजतन्त्रै बहाल हुन्छ भने पनि कुनै आपत्ति छैन भन्दै भोटमा आए होइन र? म ल्याउन हिँड्दिनँ तर जनता जे चाहन्छन् ठिक छ भने होइन र? त्यसैले गर्दा मैले तपाईँलाई के भन्नुपर्छ भने यो जुन गाई जात्रा तमासा छ, गगन थापाले जुन रोड सो गरेका छन्, उफ्री ताप्री गरेका छन्, ओभर रेटेड अधिमूल्याङ्कन भएका गगन थापा राजकुमार समूहको मान्छे हो। गगन थापाले अहिलेसम्म ट्याउ ट्याउ बोल्नु भयो के गरे, उल्लेख्य काम मलाई 5वटा काम बताउनु त। र म पुण्य गौतमले फुर्ती फार्ती गरेको होइन, म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, केही पनि होइन अहिले। अब भविष्य के होला राम जाने।
भगवानको कृपा के रहन्छ, पितृको कृपा के रहन्छ। तर मैले आफ्नो गोजीबाट गरिब दुखी रोगी असहाय अपाङ्गको लागि लाखौँ दान गरेको छु। 65 सालदेखि अहिलेसम्म लगातार लगातार 16 वर्ष सांसद भएछन् गगन थापा। यो बिचमा मन्त्री भए, महत्त्वपूर्ण संसदीय समितिको पनि नेतृत्व गरे, देश विदेश घुमे, सत्ताको भत्ता हसुरे, राज्य लुट्नु बाहेक यिनले गरिब दुखीको लागि के गरे त उल्लेख्य काम। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, नेपाली काँग्रेस यो पटक चरी नाङ्गो भएको छ। गगन थापाजी, अहिले जुन ढङ्गको जनमतको लहर आएको छ, यो हुरी, यो तुफान, यो सुनामीले तपाईँको धोती त उडाइसक्यो, कन्दनी कसरी राख्नु होला, फेरि चरिनाङ्गो हुनु होला। टोपी सम्हालेर बस्नुहोस्, म यही भन्छु।
जस्तो यो प्रकरणमा नेपाली काङ्ग्रेसले जुन हिसाबले अड्डी अडान लियो, तत्पश्चात केही पछि पनि हटो, फेरि आफ्नो तर्कहरू पनि अगाडि सार्दैछ। काङ्ग्रेसको स्वार्थ सत्ता छ अथवा सत्ताभन्दा बाहिर रहेर साँच्चै ऊ सहकारी पीडितहरूको समग्र समस्याको विषयमा चिन्तित भएर यदि गृहमन्त्री छानबिन संलग्न हुन् त्यो सहकारी ठगीमा भनेदेखि कारवाही हुनुपर्छ भन्ने कोणबाट आएको हो,
काङ्ग्रेसको अन्तिम लक्ष्य भनेको सत्ता, सत्ता, फेरि पनि सत्ता, त्यति हो।
त्यति मात्रै हो।
घुम्दै फिर्दै रुम्जाटार। काङ्ग्रेसलाई सहकारी पीडितहरूको चिन्ता छ। खुद सहकारी पीडितहरूलाई पीडित बनाउनेमा काङ्ग्रेसका कतिपय धन्दा सेठ सांसदहरू जो सहकारीको नेतृत्व गर्छन्, कतिपय कमर्सियल ब्याङ्कको उनीहरू लिडर छन्, त्यसको नेतृत्व गर्छन्, उनीहरू आफै त्यसमा संलग्न छन्। अनि ठुला कुरा गर्ने, चर्का कुरा गर्ने कोही दल अछुतो छैन, अहम मम भन्नै पर्छ। त्यस कारणले गर्दाखेरि छानबिन समिति बनोस्, सकारात्मक कुरा हो, बन्नुपर्छ, सहकारी पीडितलाई न्याय दिनुपर्छ। हामीले त के भनेका छौँ भने जो जो सहकारी पीडक छ, जसले ठगी गर्यो, जसले जनताको शिरमाथि गिर खेलेर उनीहरूको निक्षेपमाथि लुट खसोट लखनऊ लुट गर्यो, तिनीहरूको सम्पूर्ण जायजेथा सम्पत्ति देश विदेशमा रहेका सम्पूर्ण ब्याङ्क खातादेखि तिनीहरूको चल अचल जायजेथा बिना कुनै कन्डिसन जफत हुनुपर्छ, अनकन्डिसनल रूपमा, र उनीहरूमाथि कडाभन्दा कडा सख्त कारवाही पनि हुनुपर्छ। हामी यो भनिरहेका छौँ। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु के नेपाली काँग्रेस र रवि लामिछानेजीसँग रिस उठेपछि मात्रै सहकारीको सम्झना भएको, योभन्दा अगाडि ठगी थिएन, योभन्दा पछाडि हुनेवाला छ कि छैन? हो, त्यो कुरा रोक्नु पर्यो। नेपाली काँग्रेस हिजोसम्म कुम्भकर्ण निन्द्रा सुतेको थियो, रवि लामिछानेको विषयमा एक शब्द बोल्दैन थियो। मनिष झाजीले त हामीसँग काङ्ग्रेसले रवि लामिछानेजीलाई प्रधानमन्त्री प्रस्ताव गरेको रेकर्डै छ भनिदिनु भयो, रेकर्डै छ अरे, के रेकर्ड छ अब त्यो बाहिर ल्याइदिए पनि हुन्छ। यस्तो नेपाली काँग्रेस गाई जात्रा तमासा गरेर अगाडि बढिरहेको छ र नेपाली काङ्ग्रेसलाई हामी ओपन च्यालेन्ज गर्न चाहन्छौँ। तपाईँहरू सबभन्दा गनाएको शक्ति हो, डुङडुङती गनाउनु भएको छ संसदीय भाषमा, तपाईँहरूले बेइज्जतीपूर्ण तरिकाले हरकत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज नेपालको लोकतन्त्रप्रति जनवितृष्णा कुनै कारणले भयो भने यो देशमा विकृति, विसङ्गति, महँगी, भ्रष्टाचार आदि इत्यादिको प्रमुख भाग भनेको नेपाली काँग्रेस। अहिले पनि गगन थापा र विश्वप्रकाश शर्माहरू नेपालका अमूल्य फ्याक्ट्रीहरू बेचेर निजीकरण गरेको कौडीको दाममा जग्गाहरू
त्यो त उहाँहरूले खुल्लम खुल्ला भन्नुभएको छ त गगन थापाले, हो नेपाली काङ्ग्रेसले बेचेको, कम्युनिस्टहरूले खोइ त खडा गरेका, बेच्ने भने आरोप लाउने कम्युनिस्टहरू आफ्नो सत्तामा आफ्नो कार्यकालमा एउटा उद्योग धन्दा खडा गरे भनेर उहाँले त प्रश्न।
गगन थापाको त भाषणै छ अरे, नेपाली काँग्रेस धनीहरूको पार्टी हो, गरिबहरूले भोट नहाले पनि हुन्छ भनेर उनले बोलेकै रहेछन्। र तपाईँले ठिकै भन्नुभयो, हामीले कल कारखाना बेच्यौँ भनेर उनीहरूले दम्ब गरिरहेको अवस्था छ। तर अब नेपालमा उद्योग धन्दा फस्टाउने, उद्योग धन्दा गर्न सक्ने एउटा औद्योगिक मैत्री इन्भाइरोमेन्ट त खडा गर्न यिनीहरूले दिँदैनन्। त्यस कारणले गर्दाखेरि परिस्थिति समयअनुसार जस्तो हेटौँडा कपडा कारखाना, उद्योग धन्दाहरू, अन्य रुग्ण उद्योगहरूलाई फेरि पनि जीर्णोद्धार गरेर चलाउने काममा सरकार अगाडि बढिरहेको छ। अब नेकपा एमालेको प्रमुख कमान्डिङ त छैन सरकारमा, नेकपा एमाले सरकारको प्रधानमन्त्रीत्व सम्हालिरहेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ यति कुरा बुझ्नुहोस् कि अहिले जुन ढङ्गले नेपाली काङ्ग्रेसले तमासा गरेको छ, हुल्लडबाजी चरित्र देखाएको छ, गैर प्रजातान्त्रिक एक्टिभिटी गरिरहेको छ, अति भो अति भो अतिसार नगर्नु भन्ने बुढापाकाहरूको एउटा भनाइ छ। तपाईँलाई एउटा कुरा भनौँ, युक्रेनमा भ्लादिमिर जेलेन्स्कीभन्दा अगाडि पेट्रो पोरोसेन्को त्यहाँको राष्ट्रपति थिए।
त्यतिखेर पार्लियामेन्टेरियनहरूले एक अर्कालाई अन्डाहरू प्रहार गरेका थिए, कुटाकुट भयो, रक्तपात भयो। आखिर कस्तो अवस्था आयो अहिले? एउटा जोकर मानिस त्यहाँको राष्ट्रपति हुन अभिशप्त भयो। संसदीय तमासा यस्तो देखियो भने नि देश पनि त्यस्तै कोर्समा जान सक्छ। प्रमुख कार्यकारी राष्ट्रपतिको कन्सेप्ट अहिले आइरहेछ, प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी। भोलि हेर्नुहोला यस्तै भएर प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुने प्रथा आयो भने नि गैर राजनीतिक मान्छेले चुनाव जित्न सक्छ। राजनीतिज्ञप्रति त्यति वितृष्णा भएर गएको स्थिति छ। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले अस्ति पनि तपाईँलाई मैले भने, साँच्ची एउटा इन्ट्रेस्टिङ भएछ, अस्ति हामीले जो छलफल गरेका थियौँ 100को नोटमा नेपालको नक्सा प्रकाशित गर्ने कुराको विरोध नेपाली काँग्रेसले गर्नु भनेको चरम राष्ट्रघात हो। आफूलाई काङ्ग्रेसी क्याडर सम्झने चिरञ्जीवी नेपाल जो त्यो नक्साको विरोध गर्नुभएको थियो, त्यो दिन हामीले छलफल गर्दै गर्दा दिनुभएको थिएन, तर मैले राजीनामा मागेको थिएँ, मुखमा सरस्वती बसेको थियो कि क्या हो, फ्याट्टै यो इन्टरभ्यू पब्लिस हुँदा त उहाँको राजीनामा आइसकेछ।
होइन, राजीनामा दिएर उहाँ त बाहिरिसक्नुभयो त।
इन्ट्रेस्टिङ।
त्यही त, त्यो एउटा पाटो थियो। तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ जुन खालको राजनीतिक टकराव परिस्थिति छ, यसको अब निरूपणको पाटोमा कसले चिसो पानीले नुहाउने हो? काङ्ग्रेसले
काङ्ग्रेस के गर्छ थाहा छ? उही गाउँघरतिर एउटा भनाइ छ के, अलिक उपबुजुर्ग टाइप हो, श्रीमानले पहिला स्वास्नीलाई धम्क्याउँछ अरे, ए पानी तताउ म नुहाउँछु भन्छ। जब पानी उनले तताउँदिनन्, खै मन तातो भयो नि चल्छ भन्छ अरे, त्यो पनि छैन भनेपछि ल ल ल अब तिमीहरू सबै अल्छी भयो, चिसै पानीले भने पनि नुहाउँछु भन्छ अरे के। त्यस्तै गरी नेपाली काँग्रेस अन्ततगत्वा चिसो पाउने पानीले नुहाउनै पर्छ उसले, त्यही मामिलामा ऊ गइसक्यो। किनभने अनगिन्ती कमजोरीहरूले घेरिएको नेपाली काँग्रेस अहिले पतनको अन्तिम भड्खारोमा जाकिने तयारीमा छ। नेपाली काँग्रेस जो भ्रष्टाचार र अपराधको डिग्री झुन्डाएर हिँडेको छ, नेपाली काँग्रेसले सुशासन र विकासको कुरा गर्नु भनेको खिर्राको बोटमा जाइफल फल्नु सरह हो। नेपाली काँग्रेसले जनताको भावना र विचारलाई तिलाञ्जली दिइसकेको छ र अब यस्तै भइरहेको बजेट ल्याउन पनि समस्या पारे, हर्डल गरे, टाङ अड्काए, बेलबाल जेलजाल ठेलठाल गरे भने संसदमा पङ्गु बनायो भने बाध्य भएर फ्रेस म्यान्डेट लिनको लागि हामी मध्यावधिमा जानुपर्ने हुन्छ। त्यो सङ्केत पनि आइसकेको छ, काङ्ग्रेस आत्तिसकेको छ। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही बिचरा अब तिनलाई पनि फेरि सत्ताको कत्रो मोह रहेछ। त्यो राप्रपा भन्ने पञ्चमण्डलीको त्यो कमिलाको प्वाख मर्ने बेलामा उम्रिए जस्तै त्यसको प्वाख उम्रिएको रहेछ। अब टपरटुइया सांसदहरू अहिले फेरि काङ्ग्रेससँग जुगलबन्दी गरेर, काङ्ग्रेस भलै भ्रष्ट पार्टी हो, राष्ट्रघाती हो, तर ऊ डेमोक्राट हो भन्दै उसको दौराको फेर समातेर सत्ताको बैतरणी तर्न हतारिएका नेपाली काङ्ग्रेसका यी भात खौरेहरू, नेपाली काङ्ग्रेसका भन भन भाइ हो भन्ने तालमा देउसिरे भन्ने यी शक्तिहरू अहिले लतारिएको अवस्था छ। यिनीहरू पनि नेपाली काङ्ग्रेसको नरक यात्रामा यिनीहरू पनि मलामी हुँदैछन्, अभिशप्त छन्। त्यसैले म के भन्न चाहन्छु भने अब हेर्नुहोला, चाहे मध्यावधि होस् चाहे 84को चुनाव होस्, मलाई त मध्यावधितिर मुलुक ढल्क्यो भन्ने लाग्छ। स्ट्याग्नेसन जान सक्छ, जान सक्छ, जान सक्छ।
मध्यावधिमा जाँदैछ होइन? तपाईँले यस केपी शर्मा ओली संसद विघटन गराएर मध्यावधिमा लान चाहनुहुन्छ भनेर प्रतिपक्षी ज्ञानेन्द्र शाहीले धरी आरोप लगाइरहेछन्, यो उहाँकै भोइस हो, तपाईँले यो भन्दै हुनुहुन्छ मध्यावधि।
त्यतिखेर होइन, त्यो त यस्तो हो, उनले आरोप सारोप केही होइन, देशको एउटा ग्राउन्ड रियालिटी, जमिनी यथार्थ हो यो होइन। संसदमा डेक चल्न दिनुहुन्न, अनि संसदीय परिपाटीमाथि धजिया उडाउनुहुन्छ, जनतालाई लोकतन्त्रप्रति वितृष्णा मचाउनुहुन्छ, तलब भत्ता चाहिँ हसुरेको हसुरे हसुरे हसुरे। राप्रपा कौन सा गतिको पार्टी हो? सङ्घीयता स्वीकार गरिसक्यो प्रदेश सरकारमा गएर, गणतन्त्र स्वीकार गरिसक्यो प्रचण्डको नेतृत्वमा सरकारमा गएर, बिना तामाङ जस्तो क्रिस्चियनलाई संसदमा पठाएर ऊ धर्मनिरपेक्षतालाई अङ्गीकार गरिसकेको अवस्थामा राजतन्त्र आदि इत्यादि भन्ने कुरा त यसको यो त सब भन्ने कुरा न हो, हात्तीको देखाउने दारा जस्तो भएको छ। राप्रपा त लगभग अब टाट पल्ट्यो, किनभने यिनै ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाही ठुला कुरा गर्दै इलाममा तिघ्रा ठटाउन के पुगेका थिए? 500 मत ल्याएको राप्रपा 350मा झरेछ। बिचरा कठै बरा बिचरा भनिरहेछन् मान्छेहरू, खिस्सा हाँसिरहेछन्, टाट पल्टिया छ। त्यसैले मैले भनेको फेरि के रहेछ नेपालमा भने नि, तपाईँ जति बदनाम हुनुहोस्, जति नाम कमाउनुहोस्, जति जे गर्नुहोस्, नेपालको अहिलेको राजनीतिक जिउँदो यथार्थ के हो भने समीकरणको राजनीति हो। अब हेर्नुहोला, अबको चुनावमा रवि लामिछानेजीले पनि 84 84 84 भन्न छोड्नुभयो अहिले विविध कारणले। अब नेकपा एमाले र उसका सहयात्रीहरू नेकपा एमालेलाई सौर्यमण्डलको सूर्य मानेर माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू कतिवटा प्रगतिशील वा देशभक्त शक्ति हुन्छन् थाहा छैन, यी शक्तिहरू एकजुट भएर चुनावमा जाँदा मलाई त लाग्छ 2/3 नै हासिल हुन्छ, नभए पनि प्रचण्ड बहुमतमा हामी पुग्छौँ। त्यसपछिको व्यवस्थापनको बारेमा यसो मैले सोचेको, त्यसपछिको सरकारको स्मार्ट प्रधानमन्त्री सर्वश्री केपी शर्मा ओलीज्यू राष्ट्रपतिको पछि उहिले भित्ते राष्ट्रपति भनेर चरिनाङ्गो बनाइएको प्रचण्डको व्यवस्थापन त्यहाँ राष्ट्रपति निवासमा हुने हो कि जस्तो म देख्छु।
आगामी लाइनहरू अहिले
अब हामी पनि 84 अथवा त्योभन्दा अगाडि नै भएका निर्वाचनमा मेरो त बटम लाइन क्लियर छ, म गगन थापालाई कम्तीमा पनि 10,000 मात्रै हराउन आतुर छु,
तपाईँ काठमाडौँ 4 नम्बर नछोड्ने, चुनावमा त्यहीँ लड्ने हो।
नछोड्ने, त्यही हो।
गगन थापालाई हराउन सक्ने ल्याकत छ तपाईँसँग?
मजाले गगन थापा यसरी नाङ्गिसकेका छन्। गगन थापा यस्ता काग हुन् जसले मयुरको प्वाख भिरेका छन् र मयुरको भ्रम दिएका छन्। अब गगन थापाको यो अन्तिम कार्यकालमा उनी वास्तवमा रोइलो गरिरहेका हुन्, राणो बुवाई गरिरहेका हुन्। पुण्य गौतम अब जनताको बिचमा गइसकेपछि गगन थापाको केही चल्दैन।
यो रेकर्डेड छ, जनताले कुन रूपमा छान्लान् पछि देखिएला।
ठिक छ, हस्।
यो राजनीतिक तरलता बीच, अन्यलता बीच, बैठक बस्ने नबस्ने, प्रतिपक्षीका अवरोधहरू बीच प्रधानमन्त्रीले फ्याट्टै विश्वासको मत लिइहाल्नु पर्ने, जबकि उहाँसँग समय थियो, के कस्तो कारण आइलागेछ?
यो यस्तो हुन्छ, हाम्रो संसदीय परिपाटीमा अविश्वासको प्रस्ताव राख्न पाइँदैन एउटा निश्चित अवधि नभइकन। तर विश्वासको मत कसैले फिर्ता लियो भने पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। अब अहिले विश्वासको मतको गणपूरक सङ्ख्या भने 137 हो अहिलेको पार्लियामेन्टको संरचना अनुसार। स्वाभाविक हो, उपेन्द्र यादवको पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेपछि एउटा दलले फिर्ता लियो भने पनि प्राइम मिनिस्टरले विश्वासको मत लिनुपर्छ। प्रदेशमा पनि लगभग त्यही संरचना छ हैन।
हो।
त्यहाँको मुख्यमन्त्रीले कुनै दलले समर्थन फिर्ता लिने बित्तिकै विश्वासको मत लिन बाध्य हुनुपर्छ। त्यो अनुरूप आज 6 गते तपाईँ र म कुरा गरिरहेका छौँ, 7 गते भोलि विश्वासको मत लिने अवस्था छ। अब माधव कुमार नेपालले इफ बटको कुरै नगरौँ, हामी सरकारमा छौँ, त्यस कारणले गर्दाखेरि सोलिड विश्वासको मत दिन्छौँ, सरकार टिकाउँछौँ भन्नुभयो। धन्यवाद छ उहाँलाई, जे भए पनि।
अब तपाईँ हामी कुराकानी गर्दा गर्दै संसद बैठक सुरु भयो, गृहमन्त्री अहिले बोलिराख्नु भएको छ।
भयो।
गृहमन्त्रीले योभन्दा अगाडि बोल्दा उहाँले के भन्नुभएको थियो? जम्मा 9 मिनट 18 सेकेन्ड काङ्ग्रेस बेहोस हुन्छ भन्नुभएको थियो। बेहोस पार्दै हुनुहुन्छ गृहमन्त्री।
अब हेरौँ न, लाइभ चलिरहेको रहेछ, इन्ट्रेस्टिङ केही भनाइहरू आउला। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने पार्लियामेन्टको बिजनेस भनेको त निरन्तर हुनुपर्छ नि त, त्यसमा स्ट्याग्नेसन गरेर हुँदैन। अब माधव नेपालले पनि केही केही शर्तहरू थियो होला, त्यो पुरा गरिदियो होला होइन। अब यहाँ म सुन्दैछु उपेन्द्र यादव सर्वोच्च पुगे, जसपाको जसले विद्रोह गरेका छन् 7 जना सांसद, उनीहरूको भोटिङ राइट्स रोक्नको लागि उनीहरूलाई अवैध ठहराउन सर्वोच्च पुगे।
हो हो।
अब मलाई लाग्दैन कि उपेन्द्रको चाहना अनुसार सर्वोच्चबाट तत्काल आदेश हुन्छ। आदेश भयो भने चाहिँ केही वितण्डा हुने हो कि केही दुर्घटना हुने हो कि भन्ने मान्छेलाई लाग्ला, तर मलाई जहाँसम्म लाग्छ त्यो आदेश हुँदैन। जो अशोक राईले नेतृत्व गरेका सांसदहरू हुनुहुन्छ उहाँहरूले भोलि विश्वासको मत दिन पाउनुहुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you so much.